शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा देही अभिमानी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस अव्यक्तवाणी सुनाइरहनु भएको छ। आज मिति 2082 साल फागुन 17 गते आइतबार, तदनुसार 1 मार्च 2026। आजको अव्यक्तवाणीको रिभाइज डेट रहेको छ 9 मार्च 2009। टाइटल परमात्मा सङ्घको रङ र कम्बाइन्ड स्वरूपको यथार्थ होली मनाऊ। बापदादा भन्नुहुन्छ, आज होलिएस्ट बाबा आफ्ना होली बच्चाहरूसँग होली मनाउन आउनुभएको छ। सबै बच्चाहरू होली बच्चा अर्थात् पवित्र बच्चा हुन्। तिमीहरू सबै पनि होली मनाउन आएका छौ। विचार गर, तिमी होली आत्माहरूमाथि कुन रङ लाग्यो जसबाट होली बन्यौ? रङ त अनेक छन्, तर तिमीहरूमाथि कुन रङ लागेको छ? सबैभन्दा श्रेष्ठ रङ कुन हो जसबाट तिमी होली बनेका छौ? सबैभन्दा ठुलो रङ हो परमात्मा सङ्घको रङ। परमात्मा सङ्घको रङ लागेपछि सहजै होली बन्यौ, किनकि परमात्मा सङ्घ अविनाशी सङ्घको रङ हो र अरू रङ त केही समयका लागि हुन्छ, तर परमात्मा सङ्घको रङ लागेपछि सहजै होली अर्थात् पवित्र बन्यौ। आत्माको रङ अपवित्रताबाट पवित्र बन्यो, किनकि तिमीहरू सबैले परमात्मालाई आफ्नो साथी बनायौ, साथमा राख्यौ, त्यसैले कम्बाइन्ड भयौ। यो कम्बाइन्ड स्वरूप प्यारो लाग्छ हैन? यो कम्बाइन्ड स्वरूप कहिले पनि अलग हुन सक्दैन। अनुभव छ हैन? सदा कम्बाइन्ड रहन्छौ हैन? एक्लै छैनौ। मायाले एक्लो बनाउने कोसिस गर्छ, तर जो सदा कम्बाइन्ड रहन्छन् उनीहरू कहिल्यै पनि छुटिन सक्दैनन्, किनकि मायाले छुट्याएर फेरि पुराना संस्कारहरूलाई इमर्ज गर्छ र पुराना संस्कार इमर्ज हुन्छन्, त्यसपछि फेरि शुद्ध संस्कार मर्ज हुन्छन्। पुराना संस्कार हुन् अलबेलापन र आलस्य। यी पुराना संस्कार भिन्न भिन्न रूपमा इमर्ज भएपछि कम्बाइन्ड रूप छुटिन्छ। त्यसैले हरेकले आफूलाई चेक गर, सदा कम्बाइन्ड रहन्छौ वा कहिलेकाहीँ एक्लै पनि हुन्छौ? मायाका अनेक स्वरूपहरूलाई त जानेका छौ होइन त? उसले चतुराईले आफ्नो रङ लगाइदिन्छ। छुट्टिनु अर्थात् मायाको रङमा रङ्गिनु। यो अलबेलापन, आलस्य धेरै भिन्न भिन्न रूपले आउँछ र बच्चाहरूले पनि त्यसलाई चिन्न सक्दैनन्, किनकि मायाले आफूतिर आकर्षित गरिदिन्छ। यो अलबेलापन र आलस्य जुन रावणको खजाना हो, यो बाबाको खजाना होइन। रावणको खजानालाई बच्चाहरूले पनि बडो नसाले भन्छन्, मैले चाहन्न तर यो मेरो संस्कार हो, संस्कार मेरो भन्न लाग्छन्। के यो परमात्मा खजाना हो वा रावणको खजाना हो? त्यसलाई मेरो संस्कार भन्नु ठिक हो? मेरो बनाइदिनु यो मायाको चतुराई हो। बाबाको खजाना प्यारो छ वा यो रावणको खजाना प्यारो छ? साधारण रीतिले बच्चाहरूले आफूलाई छुटाउनका लागि भनिदिन्छन्, मेरो संस्कार हो, मैले चाहन्न। त्यसो भए विचार गर, के यो मेरो हो? बाबा भन्नुहुन्छ, रावणको खजानालाई आफ्नो बनाउनाले बिस्तारै बिस्तारै जति शुभ संस्कार छन् ती समाप्त हुँदै जान्छन्। परमात्मा सङ्घको रङ फिका हुँदै जान्छ र मायाको रङ इमर्ज हुन्छ। त्यसैले चल्दा चल्दै आफूलाई नै चेक गर्नु छ, कुन रङ चढेको छ। मानिसहरूले पनि होलीमा के गर्छन्? पहिला खराबीलाई जलाउँछन् अनि रङ लगाउँछन्, मनाउँछन्। तिमीहरूमाथि बापदादाको सङ्घको रङ त लगाउनु भयो, तर साथै ज्ञानको रङ, शक्तिहरूको रङ, गुणहरूको रङ त्यो लगाइरहनुहुन्छ। त्यसो भए सबैमाथि यो रुहानी रङ चढेको छ हैन? चढेको छ? चढेको छ भने हात उठाऊ। रुहानी रङ चढ्यो, उत्रिनेवाला त छैन हैन? जसमाथि रुहानी रङ चढ्यो, अविनाशी रङ चढ्यो, उसमाथि अरू कुनै रङ लाग्न सक्दैन। यो रङले कति होली अर्थात् पवित्र बनेका छौ। जुन सारा कल्पमा तिमी जस्तो होली अर्थात् पवित्र अरू कोही बन्न सक्दैन। तिम्रो पवित्रता, प्रभुको सङ्घको रङ, परमात्मा कम्बाइन्ड रहने अनुभव सबैभन्दा न्यारा र प्यारो छ। अरू जति पनि होली पवित्र बन्छन् उनीहरूको शरीर पवित्र बन्दैन, आत्मा पवित्र बन्छ। तर तिमी यस्ता होली पवित्र बन्छौ जसबाट तिम्रो शरीर र आत्मा दुवै पवित्र हुन्छन् र पवित्रतालाई सुख, शान्ति, प्रेम, आनन्दको जननी भनिन्छ।
जहाँ पवित्रता छ त्यहाँ सुख शान्ति साथै भइ नै हाल्छ, किनकि जहाँ जननी हुन्छिन् त्यहाँ बच्चा हुन्छन्। किनकि बाबा आएर तिमीलाई यस्ता होली बनाउनुहुन्छ जसले गर्दा तिम्रा जड चित्रहरू कति विधिपूर्वक पूजिन्छन्। कलियुगको अन्तिम जन्ममा पनि तिमीले आफ्ना चित्रहरू देख्छौ, कसरी विधिपूर्वक उनीहरूको पूजा हुन्छ। यो पवित्रताको विशेषता हो र जति पनि महान आत्माहरू, धर्म आत्माहरू पवित्र बनेका छन्, तर तिनीहरू कसैको पनि मन्दिर बन्दैन। यस्तो विधिपूर्वक पूजा कसैको पनि हुँदैन र अन्तिम जन्मसम्म तिम्रा चित्रहरूले पनि आशीर्वाद दिइरहन्छन्, केही समयको सुख शान्ति अनुभव गराउँछन्। तिम्रो होली र दुनियाँको होलीमा कति फरक। हुन त मनोरञ्जनको लागि तिमीले पनि केही न केही होली मनाउँछौ, साथै सच्चा होली परमात्मा सङ्घको रङ र कम्बाइन्ड स्वरूपको यथार्थ होली पनि तिमीले मनाउँछौ। होलीलाई मानिसहरूले पनि भिन्न भिन्न रूपले मनाउँछन्। त्यसो त तिमीलाई थाहा छ होली शब्दको पनि रहस्य छ, जुन तिमीले मात्रै जान्दछौ, तिमीले मात्रै मनाउँछौ। होलीको अर्थ हो होली, जे भयो भयो। त्यसो भए तिमीहरू सबैले पुरानो जीवन, पुराना कुरा, पुराना संस्कार, पुराना व्यर्थ सङ्कल्पलाई होली गरिदियौ होइन त? जे भयो भयो भन्नु अर्थात् होली। यसै गरेका छौ कि अहिले पनि कहिलेकाहीँ गल्तीले पुराना संस्कार आइहाल्छन्? हाम्रो जन्म नै नयाँ हो भने तिमीहरू सबै मर्जीवा बनेका छौ होइन? बनेका छौ? मर्जीवा बनेका छौ? बनेका छौ भने हात उठाऊ। अच्छा, नयाँ जन्म भयो भने पुरानो जन्म कसरी याद आउँछ? पुरानो पुरानै भयो, बितेको कुरा वा सङ्कल्प संस्कार इमर्ज हुन्छ भने के भन्ने? होली मनायौ? होली गरेनौ? परमात्मा सङ्घको रङ राम्रोसँग लागेन? परमात्मा सङ्घको रङ लाग्नु अर्थात् पुरानो जन्म बिर्सिनु, पुराना कुरा बिर्सिनु, किनकि मर्जीवा भयो होइन? जसरी शरीरले एक जन्म छोडेर अर्को जन्म लियो भने के पुरानो जन्म याद हुन्छ? तिमीहरू सबै अहिले ब्राह्मण जन्म धारण गर्नेहरू हौ। पहिलाको जन्मका संस्कार जसलाई गल्तीले भन्छौ मेरा संस्कार हुन् कि तिम्रा हुन्? यी ब्राह्मण जीवनका संस्कार हुन्। कहिले अलबेलापन, कहिले रोयल आलस्य। आलस्यका धेरै भिन्न भिन्न रूप छन्। कुनै बेला यस विषयमा क्लास गर्नु। आलस्य कति प्रकारका छन् र कति रोयल रूपले आउँछन्। ब्राह्मण जीवन अर्थात् नयाँ जीवन, यसमा पुरानो केही हुन सक्दैन। आज होली मनाउन आएका हौ होइन? त्यसो भए होली अर्थात् होली। आज होली मनाउनु अर्थात् पुरानो संस्कारको होली जलाउनु। जलाएपछि नै मनाइन्छ। अहिले तिम्रो होली मनाउने स्वरूप हो। जलाइदियौ, अब मनाउनु छ। प्रभुको सङ्घको रङको मजा लिन्छौ। कम्बाइन्ड रहने अनुभव गर्नेहरू हौ। किन? किनकि होलिएस्ट बाबाले तिमीमाथि होली बन्ने, पवित्र बन्ने रङ लगाउनु भएको छ। त्यसो भए आज कुन होली मनाइरहेका छौ? आजदेखि विशेष कुनै पनि पुराना संस्कारलाई आउन नदिनु। यस्तो होली मनाउनु छ। मनाउन सक्छौ वा कहिलेकाहीँ पुराना संस्कार आउँछन्। यो रोयल शब्द मैले गर्न चाहन्नथे, तर यो मेरो संस्कार हो। यो शब्द आज दृढ सङ्कल्पको विधिद्वारा समाप्त गरिदेऊ। आज सदाको लागि यस्तो होली मनाउने हिम्मत राख्छौ कि कहिलेकाहीँ मनाउँछौ? जसले सम्झन्छौ आजदेखि पुराना संस्कारको होली होली, जे भयो भयो, यो नयाँ जन्म हो, त्यो पुरानो जन्म समाप्त भयो। यस्तो हिम्मत राख्ने तिमी बाबाका मिठा प्यारा स्नेही सिकिलदे बच्चाहरू हौ, होइन त? त्यसो भए यो सङ्कल्प होइन, दृढ सङ्कल्प गर्ने हिम्मत छ? हिम्मत छ भने हात उठाऊ। हेर, सबैले हिम्मत राखेका छन्। ठिकै छ, केही बाँकी पनि रहेका छन्, तर तिमीहरू सबै त साथी हौ होइन? पक्का साथी हौ? पक्का साथी हौ भने दुवै हात उठाऊ। यो फोटो निकाल सबैको। अच्छा, डबल विदेशीले पनि उठाइरहेका छन्। त्यसैले बापदादाले तिमीलाई पदम पदम गुणा बधाई दिइरहनु भएको छ होलीको होली मनाएकोमा। अब गल्तीले पनि आफ्नो मुखबाट यो शब्द ननिकाल्नु। मेरो संस्कार, रावणको संस्कारलाई मेरो भन्छौ, कमाल छ। रावणलाई दुश्मन भनिन्छ। दुश्मनको खजाना आफ्नो बनाउनु यो त आश्चर्यको कुरा हो। तिमीलाई पनि आश्चर्य लागिरहेको छ होइन? के भन्छौ? गल्तीले भनिदियौ, भनिदिन्छौ अनि भित्र मन पनि खान्छ, महसुस पनि गर्छौ, बाबासँग कुरा पनि गर्छौ, माफी पनि माग्छौ।
बाबा भोलिदेखि गर्दिन, फेरि पनि गरिदिन्छौ। अब बाप दादाले के गर्ने, हेरिरहने? अब यो शब्दको होली जलाइदेऊ। हेर, जलाउनुमा पनि एउटा धेरै राम्रो कुरा बताउँछु। कोकीलाई धागो बाँधेर पकाउँछन्, कोकी पाक्छ र निकाल्छन्, त्यति बेला कोकी पाक्छ तर धागो जल्दैन। यो निशानी पनि तिमीले जुन पहिलो पाठ पढेका छौ, आत्मा अविनाशी छ र शरीर विनाशी छ, त्यसको निशानी बनाइदिएका छन्। अब बापदादाले देख्नुहुन्छ, यी चाडपर्व वा शास्त्र बनाउने बच्चाहरूको कमाल पनि कम छैन। हुन त उनीहरू पनि बाबाकै बच्चा हुन्, तर तिमी हौ सिकिलदे। मानौ त्यसमा पिठोमा नुन बराबर नै सही भए पनि यसरी बनाएको बडो रमणीय छ। तिमीले हेर, हरेक चाडपर्वको यादगार बनाएका छन्, तर कैयौँ कुरा जुन सूक्ष्म छन् तिनलाई स्थूल रूप दिइएको छ, तर यादगार त बनाएका छन् हैन। भक्तिमा पनि कम त गरेनन्। भक्तिले द्वापर कलियुगमा फेरि पनि केही न केही स्मृतिका कुरा राखे, अति विकारी बन्नबाट बचाए। त्यसैले बापदादाले यी सामग्री चाडपर्व वा शास्त्र बनाउनेहरूलाई पनि त्यसको फल दिनुहुन्छ। फेरि पनि भक्तिमा केही त याद गर्छन्, विकारहरूबाट केही समयको लागि बच्छन्। त्यसो भए तिमीले आज कुन होली मनायौ? कुन होली मनायौ? होली। सबैले भन, होली। यसो गर, हातको इसारा, होली। पक्का भयो होइन त? होली मनायौ, मनायौ। अच्छा, फेरि भोलि माया आउँछ, किनकि मायाले पनि सुनिरहेको छ। तर तिमीले यसो नगर, आफैतिर नबोलाउनु। मजा छ होइन? यसमा मजा छ होइन? त्यसो भए मजामै रहनु। बाबालाई याद गर्नाले बाबाले हामीलाई कति धेरै रुहानी रङ चढाइरहनु भएको छ, जसले गर्दा हामी होली हंस बनेका छौँ। होली हंस अर्थात् निर्णय शक्ति भएका होली हंस। कुनै पनि काम गर्दा एउटा सिट फिक्स गर, पहिला त्यो सिटमा सेट हौ अनि निर्णय गर। त्यो सिट थाहा छ? त्यो सिट हो त्रिकालदर्शीको सिट। पहिला त्रिकालदर्शीको सिटमा सेट भएर तिनै काललाई हेर, सिर्फ वर्तमान होइन, आदि मध्य अन्त्य तिनै काललाई हेर। त्यो काम गर्दा तिनै कालमा फाइदा छ वा नोक्सान? कैयौँ बच्चाहरू बडो चतुर छन्, चतुराई सुनाऊ के भन्छन्, यो काम चलाउनु थियो होइन, त्यसैले काम चलाइदिए, बाँकी मैले जानेको छु गर्नु हुँदैन थियो तर गरिदिए। गरिदियौ भने कर्मको फल त मिल्छ होइन। त्यसो भए चतुराई नगर। बाबालाई पनि धेरै फकाउँछौ, गल्ती गर्छौ अनि बापदादालाई यस्ता यस्ता कुरा सुनाउँछौ। बाबा हजुर त रहमदिल हुनुहुन्छ होइन, हजुर त क्षमाको सागर हुनुहुन्छ होइन। बाबालाई पनि याद गराउँछौ हजुर को हुनुहुन्छ, हजुरले भन्नुभएको छ होइन, मलाई सुनाएर खतम गरिदेऊ। तर यसमा त्रिकालदर्शीको सिटको महसुस गरेर सुनाऊ र खतम गर। एउटा शब्द पक्का गर्छौ, सुनाइ त दिन्छौ, तर पहिला दृढ सङ्कल्पले सोलाई परिवर्तन गर अनि सुनाऊ। धेरै फकाउँछौ, हजुरले भन्नुभएको छ होइन, बाबालाई पनि याद दिलाउँछौ, हजुरले यो भन्नुभएको छ होइन, हजुरले यो भन्नुभएको छ होइन। बडो चतुराई गर्छौ। अब चतुराई नगर, हिम्मत राख, गर्नु नै छ, गर्नेछु गर्नेछु नभन। बापदादाले दिनभरि गर्नेछु बन्नेछु भन्ने गीत धेरै सुन्नुहुन्छ। गर्छु, देखाउँछु, बन्छु भन्छौ, तर त्यसको गति कति हुन्छ? गर्नेछु गर्नेछु भन्नेहरू बाबासँग हिँड्छौ, बाबा त एभरेडी हुनुहुन्छ र गर्नेछु गर्नेछु भन्नेहरू एभरेडी त भएनौ। त्यसो भए बाबासँगै कसरी जान्छौ? अरू बाबासँग गइरहेका छन्, यो हेरिरहनेछौ। बाबालाई एक एक बच्चासँग पदमगुणा प्यार छ। बाबा चाहनुहुन्न मेरा बच्चाहरू भएर साथमा नजाउन्। घर फर्कने समय आएको छ भने के घर जाँदैनौ? किनकि घर गएर फेरि राज्यमा आउनु छ। बाबासँगै घर जाँदैनौ भने ब्रह्मा बाबासँग राज्यमा पनि आउन्नौ, पछि आउँछौ। तिम्रो वाचा के हो? सँगै जानेछौ, आउनेछौ। यसमा पनि जानेछु आउनेछु भन्छौ, पुगिहाल्नेछु, हेर्नुहोला बाबा अवश्य पुगिहाल्छु। त्यसैले यो भाषा अब समाप्त गर। अच्छा, चारैतिरका सबै बच्चाहरूलाई पनि बापदादाले देखिरहनु भएको छ। टाढै बसेर पनि साइन्सका साधनद्वारा अधिकांश स्थानहरूमा सेवा केन्द्रहरूमा त्यहाँबाट पनि बच्चाहरूले बापदादालाई हेरिरहन्छन्। तिमीले यहाँ टोली खान्छौ, उनीहरूले पनि टोली बाँड्छन्। सबैलाई बापदादाले पनि देखिरहनु भएको छ, कसरी टाढै बसेर पनि नजिकको अनुभव गरिरहेका छन्। चारैतिरका बच्चाहरू जो सदा बाबा समान सम्पन्न र सम्पूर्ण बन्नु छ, यो सङ्कल्पलाई धारण गरेका छन् र समयप्रति समय यो सङ्कल्पलाई दृढताको बल दिइरहन्छन्।
यस्ता चारैतिरका शुभ सङ्कल्प धारण गर्ने साथसाथै बाबाका आशाहरूलाई पुरा गर्ने आशाका सितारा, साथसाथै दादीको बोली कर्मातीत हुनु नै छ, हुनु नै छ, हुनु नै छ र मम्माको यो बोली सदा जे गर्नु छ सो आज गर, भोलिलाई नछोड र दिदीको यो बोली अब घर जानु छ, यो कानमा गुन्जिनुपर्छ बारम्बार, अब घर जानु छ, त्यसो भए धुन लगाइदेऊ, कर्मातीत हुनु छ, अब घर जानु छ। यी बोली बारम्बार स्मृतिमा ल्याउने समर्थ आत्माहरूलाई बापदादाका होली बच्चाहरूलाई होलीको बधाई छ। साथै सबैलाई बापदादाले पनि पहिले नै मधुबनको घेवर अर्थात् एक प्रकारको मिठाई खानका लागि मुख खोल र घेवर खाऊ भन्नुभएको छ। खायौ? त्यसो भए सबैलाई धेरै धेरै पदमगुणा बापदादा र एडभान्स पार्टीका सर्व बच्चाहरूको याद प्यार एवं बाबाको नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई तिलवजन सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सर्वात्माहरूप्रति स्नेह र शुभ चिन्तनको भावना राख्ने देही अभिमानी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी महिमा गर्ने आत्माप्रति स्नेहको भावना हुन्छ, त्यसै गरी कसैले शिक्षाको इसारा दिन्छ भने त्यसमा पनि त्यो आत्माप्रति त्यस्तै स्नेहको शुभ चिन्तनको भावना होस्। यिनी मेरो लागि सबैभन्दा ठुला शुभचिन्तक हुन्। यस्तो स्थितिलाई भनिन्छ देही अभिमानी। यदि देही अभिमानी छैनौ भने अवश्य अभिमान छ। अभिमान हुनेले कहिल्यै आफ्नो अपमान सहन गर्न सक्दैन। स्लोगनमा बाबा भन्नुहुन्छ, सदा परमात्मा प्यारमा डुबिरह्यो भने दुःखको दुनियाँ बिर्सिन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म देही अभिमानी हुँ, म देही अभिमानी हुँ। ओम शान्ति।